हाई, हेलो, नमस्ते अनि स्वागत गर्न चाहन्छु यहाँलाई ओएस नेपालको लाइभ एसएमएसमा। साथ दिइरहेको छु म सुरक्षा पोखरेलले। यहाँहरूलाई यो प्रोग्रामको बारेमा थोरै जानकारी दिन चाहन्छु। This show is all about your messages. यहाँहरूले आफ्नो मान्छेहरूलाई, आफन्तजनलाई हाम्रो प्रोग्रामको थ्रुबाट सम्झिन सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, मेसेज डेडिकेसन्स दिन सक्नुहुन्छ। सो फटाफट हाम्रो कमेन्ट बक्समा आफ्नो मेसेजेसहरू लेख्नुहोला आफ्नो लभड वान्सको लागि। त्यसपछि मैले तपाईँहरूको मेसेज तपाईँहरूको लभड वान्स सामु पुर्याउने काम गर्छु। त्यति मात्र होइन, यहाँले आफ्नो हस्बेन्ड, वाइफ, पेरेन्ट्स सबैको लागि मेसेज डेडिकेसन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र अहिलेको पालिमा ढिला नगरिकन यहाँहरूको मेसेज पढ्नतर्फ लाग्छु। सो तपाईँहरूले मेसेज कति धेरै पठाउनुहुन्छ, यहाँले कति धेरै माया गर्नुहुन्छ ओएस नेपाललाई, thank you so much भन्न चाहन्छु। पेज रिफ्रेस भइरहेछ र यहाँले मेसेज लेख्दाखेरि चाहिँ आफ्नो लभड वान्सलाई इन्क्लुड गर्नुहोला। कतिजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ मलाई पनि, त्यो पनि ठिक छ होइन, तर कमेन्ट्सहरू धेरै आउँछ। यहाँले चाहिँ आफ्नो मान्छेहरूलाई सम्झिन सक्नुहुन्छ हाम्रो प्रोग्रामको थ्रुबाट। सो छिटो छिटो मेसेज पठाउनुहोला so that I can read your message. Okay, अबको पालिमा मेसेज पढ्छु। मेसेज पठाउनु भएको छ राकेश राउतजीले। उहाँ लेख्नुहुन्छ गुड मर्निङ भनेर। Hello Rakeshji, thank you so much for your message. त्यसै गरी अर्को मेसेज लेख्नु भएको छ छिरिङ डोल्माजीले, हेलो लुकिङ क्युट भन्नुभएको छ, thank you very much for your message. Muskan Premji लेख्नुहुन्छ दर्शन नमस्कार हजुर भनेर। हेलो नमस्ते, thank you very much for your message. Arjun विश्वकर्माजी लेख्नुहुन्छ हाई सिस गुड मर्निङ भनेर। Okay, thank you very much for your message. Shivhari अधिकारीजी लेख्नुहुन्छ राम्रो छ, राम्रो लाग्छ भनेर। Thank you so much for your comment. त्यसै गरी जिथरा भरत छेत्रीजी लेख्नुहुन्छ हाई गुड मर्निङ भनेर। हेलो। सङ्गम तामाङजी लेख्नुहुन्छ हेलो, मेरो कान्छीलाई मिस गरेको छु भन्नु ल भन्नुभएको छ। ओके सङ्गमजी, thank you very much for your message. त्यसै गरी अविनाशजी लेख्नुहुन्छ हेलो भनेर। हाई अविनाशजी। विशाल भट्टराईजी लेख्नुहुन्छ हेलो दिदी गुड मर्निङ, सन्चै हुनुहुन्छ, म असमबाट हो भन्नुभएको छ। ओके अलराइट, मेसेजेसहरू रिफ्रेस भइरहेको छ। एक्चुअली अलिकति प्रब्लम के हुन्छ भने यहाँहरूको मेसेजेसहरू आउने क्रम जारी छ। So happy to receive your messages, तर रोल डाउन हुँदाखेरि चाहिँ it's bit problem, त्यही भएर मैले तपाईँहरूको मेसेज सबै कभर गर्न चाहन्छु। ओके, विशाल भण्डारीजी लेख्नुहुन्छ हाई the good morning, सन्चै हुनुहुन्छ होला, म आसामबाट, आजसम्म कोही जिएफ छैन, 14 फेबमा कसैलाई प्रपोज गर्न जाँदैछु, केही प्रपोज टिप्स भनिदिनु होला दिदी, उसको नेम हो लक्ष्मी उपाध्याय। ओके भन्नुभएको छ, लक्ष्मीजीलाई उहाँले प्रपोज गर्ने सोच्दै हुनुहुन्छ विशालजी। मलाई टिप्स त्यति धेरै थाहा छैन, यहाँले आफ्नो मनको कुरा एकदम प्योर लभ हो भने चाहिँ यहाँले मनको कुरा व्यक्त गर्नुभयो भने चाहिँ डेफिनेटली उहाँले बुझ्नुहुन्छ, तर यत्तिकै हावातालमा सोच्नु भएको हो भने चाहिँ हुँदैन है, फेरि नगर्नु होला भन्ने सजेस्ट गर्छु। त्यसै गरी कृष्ण मगरजी लेख्नुहुन्छ hi I'm from Kuwait, मेरो घर दाङ, मेरो साथीहरूलाई मिस गरेको छु भन्नुभएको छ। ओके, त्यसै गरी विकास थापाजी लेख्नुहुन्छ म तिमीलाई कस्तो माया गर्छु भनेर। ओके, कसैलाई भन्नुभएको होला। रुपेश खतिवडाजी लेख्नुहुन्छ गुड मर्निङ दी भनेर। Thank you very much for your message. यसै गरी आउने दिनमा पनि मेसेज पठाउनु होला, I'll be waiting for your message. राजेन्द्रजी लेख्नुहुन्छ हाई नमस्ते भनेर। हेलो राजेन्द्रजी। असीम श्रेष्ठजी लेख्नुहुन्छ हाई सुरक्षा भनेर। Okay, hello, thank you very much for your message. Sumanji लेख्नुहुन्छ, म आफ्नै नाम झन्डै प्रोनाउन्स गरेँ, एक्चुअली सुमनजी हुनुहुँदो रहेछ। सुमनजी लेख्नुहुन्छ हाई दिदी के छ भनेर, मेरो हालखबर एकदम ठिक छ। बचेलाल पाण्डेजी लेख्नुहुन्छ हेलो भनेर, हाई। त्यसै गरी धीरेन खड्का छेत्रीजी लेख्नुहुन्छ हाई सिस्टर भनेर, हेलो। अभागी राम गौतमजी लेख्नुहुन्छ हेलो सिस्टर भनेर, हाई। त्यसै गरी हरिन्द्र चौधरीजी लेख्नुहुन्छ हेलो भनेर। जय मङ्गलजी लेख्नुहुन्छ हेलो भनेर। जितेश भट्टजी लेख्नुहुन्छ hello sis, I'm from Malaysia भन्नुभएको छ। Okay, thank you very much for your message. Shankar रुचालजी लेख्नुहुन्छ हाई the good morning भनेर। Thank you very much for your message. अनमोलजी लेख्नुहुन्छ हेलो हाई गुड मर्निङ भन्नुभएको छ। Okay, thank you very much for your message. त्यसै गरी हिम सिंहजी लेख्नुहुन्छ गुड मर्निङ भनेर। Hello, good morning, thank you very much for your message. यसै गरी आउने दिनमा मेसेज पठाउनुहोला। शिव शर्मा नेपालीजी लेख्नुहुन्छ, ओके, शिव शर्मा नेपालीजी लेख्नुहुन्छ, मेसेजहरू यति धेरै रोल अप हुन्छ। Hi morning, you are looking so cute भन्नुभएको छ। Okay, thank you very much for your message. Mangal सुर्खेतजी लेख्नुहुन्छ हाई सिस नमस्कार, आराम हुनुहुन्छ भन्नुभएको छ, एकदम ठिक छु। रेकम महतरा छेत्रीजी लेख्नुहुन्छ hello sister I like you भन्नुभएको छ। ओहो, how sweet of you, thank you very much. Chhabilal Subedi लेख्नुहुन्छ hi good morning to all my friends and relatives, missing all भन्नुभएको छ। ओके, त्यसै गरी थानीश्वर सापकोटाजी लेख्नुहुन्छ, हाई दी नमस्कार, मिस you nice भन्नुभएको छ। Okay, thank you very much for your message. Rakesh Rautji लेख्नुहुन्छ, you are looking so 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 cute भनेर। Okay, how sweet of you, thank you very much. Suraj Nepalji लेख्नुहुन्छ, नमस्कार, आराम हुनुहुन्छ? म सुरज है, दुबई, प्रजिता दिदीलाई सम्झिन चाहन्छु भन्नुभएको छ। Okay, thank you very much for your message. Naresh मरासैनीजी लेख्नुहुन्छ, न्यू कमर्स हो भन्नुभएको छ। ओके, यस, न्यू कमर्स मतलब उहाँले नयाँ हो प्रोग्राम भन्न खोज्नुभएको। Yes, this is new show SMS Live which comes to you. OS नेपालमा आउने गर्छ, यहाँले एभ्रिडे हेर्न सक्नुहुन्छ। त्यसै गरी रिमालजी लेख्नुहुन्छ, हेलो दिदी नमस्कार, म आसामबाट रिमाल कदयत भन्नुभएको छ। Okay, thank you very much for your message. कान्ति खड्काजी लेख्नुहुन्छ, मेरो किन पुगेन the, high the भन्नुभएको छ। हेलो, एक्चुअली छुटेको हुनसक्छ, यति धेरै मेसेजहरू छिटो छिटो रोलअप हुन्छ, I need to read out all the messages, त्यही भएर केही छुट भयो भने चाहिँ यहाँले मलाई माफ गरिदिनुहुन्छ होला भन्ने आशा छ। राम सिंहजी लेख्नुहुन्छ, गुड मर्निङ भनेर, हेलो। डम्बर मिश्रजी लेख्नुहुन्छ, I miss you सुरक्षा भनेर। Okay, thank you very much for your message. त्यसै गरी विजय लिम्बूजी लेख्नुहुन्छ, हाई गुड मर्निङ भनेर, हेलो। उमेश कुमारजी लेख्नुहुन्छ, हेलो दिजु गुड मर्निङ, तपाईँको प्रोग्राम राम्रो छ दुबईबाट भन्नुभएको छ। Thank you very much. त्यसै गरी मनोज कुमार खड्काजी लेख्नुहुन्छ, हेलो गुड मर्निङ भनेर, हेलो। त्यसै गरी जीसी तिलकजी लेख्नुहुन्छ, hi sis how are you भनेर, hello, I am very much fine, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। सम्झिरहनु पर्दैन मलाई बिर्से पुग्छले लेख्नु भएको छ, नमस्कार आराम हुनुहुन्छ भन्नुभएको छ। Yes, I am fit and fine. Dilbahadur Magarji लेख्नुहुन्छ, हेलो दी नमस्ते भनेर, हाई। त्यसै गरी याखा लिम्बूजी लेख्नुहुन्छ, हाई सेवारो भनेर, हेलो। राम बान्तवा राईजी लेख्नुहुन्छ, हाई दिदी नमस्ते भनेर, हेलो। हरिबहादुर पुलमैजी लेख्नुहुन्छ, नमस्कार घर परिवारलाई र मेरो नेम हजुरलाई पनि भन्नुभएको छ कि उहाँले सम्झिन चाहनु भएको छ। त्यसै गरी कवि बाबु ढकालजी लेख्नुहुन्छ, हाई गुड मर्निङ भनेर, hello, thank you very much for your message. त्यसै गरी नरेन्द्र ओलीजी लेख्नुहुन्छ, I hate you भनेर। ओहो, मलाई हेट गर्नुहुँदो रहेछ, so sad to know that, but यहाँलाई केही कमी कमजोरी जस्तो लाग्छ भने चाहिँ यहाँले भन्न सक्नुहुन्छ, so that we can improve. Anyways, सबै मेसेजेसहरू मैले लिन्छु, चाहे त्यो नेगेटिभ कमेन्ट होस् पोजिटिभ कमेन्ट होस्, यहाँहरूको कमेन्ट म्याटर गर्छ। त्यसै गरी विश्वनाथ योगीजी लेख्नुहुन्छ, हेलो नमस्कार, सन्चै हुनुहुन्छ हजुर भनेर एउटा फ्लावर पठाउनु भएको छ। Thank you very much for your message. Robin भण्डारीजी लेख्नुहुन्छ, हाई भनेर। Okay, thank you very much for your message. Nim Bahadur Magarji लेख्नुहुन्छ, हाई गुड मर्निङ, हजुरको भोइस धेरै राम्रो छ, I like भन्नुभएको छ। Okay, how sweet of you, thank you very much. Suresh B लेख्नुहुन्छ, ब्युटिफुल भनेर, thank you so much. मलाई मात्र कमेन्ट गर्दा भन्दा पनि यहाँहरूले आफ्नो मान्छेहरूलाई सम्झिन सक्नुहुन्छ, त्यसमा थपेर सम्झिन सक्नुहुन्छ है। सो त्यही भएर मेसेज पठाउनु होला। उसाङ तामाङजी लेख्नुहुन्छ, मेरो घर मोरङ, सबै साथीभाइलाई सम्झेको छु भन्नुभएको छ। प्रकाश पौडेलजी लेख्नुहुन्छ, यति राम्रो नेपाली अहिलेसम्म देखेको थिएन भन्नुभएको छ। Okay, thank you very much for your comment. त्यसै गरी देवराज घिमिरेजी लेख्नुहुन्छ, वाउ ब्युटिफुल भनेर, thank you very much. Ram Bantwa Raiji लेख्नुहुन्छ, हाई दिदी के छ खबर भनेर, हेलो, एकदम ठिक छ मेरो खबर, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। मणिरामजी लेख्नुहुन्छ, दर्शन नमस्ते हजुर, हजुरको दिन शुभ रहोस् भन्नुभएको छ। Thank you very much, तपाईँको पनि दिन एकदम शुभ रहोस् भन्न चाहन्छु। त्यसै गरी मेसेज पठाउनु भएको छ त्रिवेणी खर्जीले, उहाँ लेख्नुहुन्छ हेलो भनेर, हेलो। सापकोटा ऋषिजी लेख्नुहुन्छ, good morning sister, looking pretty भनेर, thank you very much. Asim भण्डारीजी लेख्नुहुन्छ, hi the, how are you, I am from abroad, धादिङमा रहनुभएको मेरो बाबा मम्मीलाई धेरै सम्झन चाहन्छु अनि केटिएम हुनुभएको दाजु भाउजू नानी बाबुलाई मिस you भन्न चाहन्छु भन्नुभएको छ। ओके असिमजी, thank you very much for your message. Sanjay छेत्रीजी लेख्नुहुन्छ, हाई गुड मर्निङ सिस्टर भनेर, हेलो। त्यसै गरी अमृत बिसी उदासी लेख्नुहुन्छ, हाई भनेर, हेलो। ईश्वर बगालेजी लेख्नुहुन्छ, हेलो गुड मर्निङ जी, I am from Malaysia भन्नुभएको छ। ओके, त्यसै गरी भीमबहादुर बोहराजी लेख्नुहुन्छ, हेलो भनेर, हाई। त्यसै गरी विकास थापा काजी लेख्नुहुन्छ, हाई दिदी गुड मर्निङ, युएसमा भएको मेरो डियरलाई धेरै मिस you a lot भन्छु भन्नुभएको छ। Okay, thank you very much for your message. यसै गरी आउने दिनमा पनि मेसेज पठाउनु होला। कृष्ण भण्डारी किसुजी लेख्नुहुन्छ, हाई दी सन्चै भनेर, हेलो, म एकदम ठिक छु, I hope तपाईँहरू पनि ठिक हुनुहुन्छ होला। त्यसै गरी पदम गुरुङजी लेख्नुहुन्छ, हेलो नमस्ते भनेर। माधव गेवालीजी लेख्नुहुन्छ, हाई गुड मर्निङ, सन्चै हुनुहुन्छ होला भन्नुभएको छ। यस, म एकदम ठिक छु, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। प्रिन्स मगरजी लेख्नुहुन्छ, I like you भनेर, होइन सरी, हाई फ्रेन्ड सन्चै भन्नुभएको छ। ओके, एकदम ठिक छु। त्यसै गरी झिल्के ड्राइभर दिप रोशनजी लेख्नुहुन्छ, I like you भनेर, thank you so much for your message.
सुगम पिकेजी लेख्नुहुन्छ, "Your voice is very nice" भनेर। How sweet of you, thank you so much. Birbahadur लामाजी लेख्नुहुन्छ, "Good morning madam, I miss you भन्न चाहन्छु" भन्नुभएको छ। सुर्खेत रामसिंह मगरजी लेख्नुहुन्छ, हाई मर्निङ दिदी, रामसिंह मगर सुर्खेत, अहिले मलेसियाबाट भन्नुभएको छ। ओके, प्रमोद पोखरेलजी लेख्नुहुन्छ, के छ लभली सिस्टर भनेर। एकदम ठिक छ, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। इनोसेन्ट बोय युनिक छेत्रीजी लेख्नुहुन्छ, hi the, nice to see you again, how are you the भन्नुभएको छ। Okay, I am very much fine, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। त्यसै गरी बिपी कोइराला अभागीजी लेख्नुहुन्छ, "Good morning sister, I am from Qatar" भन्नुभएको छ। ओके, त्यसै गरी प्रकाश प्युठानजी लेख्नुहुन्छ, हेलो भनेर, हाई। शीतल खत्रीजी लेख्नुहुन्छ, गुड मर्निङ दिदी, म साउदीबाट, आज म मेरो मम्मी बाबालाई धेरै मिस गरिरहेको छु दिदी भन्नुभएको छ। Okay, thank you very much for your message. आउने दिनमा पनि मेसेज पठाउनु होला। कौशल दानुजी लेख्नुहुन्छ, हाई गुड मर्निङ, सन्चै हुनुहुन्छ, सो स्विट भोइस भन्नुभएको छ। Thank you so much. Lim छ्याङजी लेख्नुहुन्छ, hi the, all of your I knows everything about you is smiling now, I am badly in crush with you भन्नुभएको छ। How sweet of you, thank you very much for your message. त्यसै गरी सुरेश धामीजी लेख्नुहुन्छ, nice voice, look, keep it up भन्नुभएको छ। Okay, thank you very much. Hi दर्शन नमस्ते भनेर प्रिन्स मगरजीले लेख्नु भएको छ। आभास लिम्सजीले लेख्नुहुन्छ, हाई the, सेवारो, म कतारबाट भनेर। Okay, thank you very much for your message. Dilli ढुङ्गेलजी लेख्नुहुन्छ, खै त हौ मेरो कमेन्ट नो रिड भन्नुभएको छ। नो रिड होइन, एक्चुअली यहाँको मेसेज कतै छुटेको हुनुपर्छ, I'm so sorry for that. तर मैले मेसेज यहाँको नेक्स्ट टाइम पढिसकेको छु र फेरि पनि आयो भने डेफिनेटली पढ्छु। राजेन्द्र रेशमी मगरजी लेख्नुहुन्छ, तपाईँ हिरोइनी हो भनेर। ओहो होइन, एक्चुअली म सुरक्षा हो। Anyways, thank you very much for your message. Suresh busy लेख्नुहुन्छ, मेरो घर आछाम, अहिले मुम्बईदेखि नमस्ते भन्नुभएको छ। ओके, हेलो, नमस्ते। त्यसै गरी परदेशी विजयजी लेख्नुहुन्छ, हाई नमस्ते जी दी भनेर। ओके, हेलो, I hope तपाईँ ठिक हुनुहुन्छ होला। निराजन पाण्डेजी लेख्नुहुन्छ, सो स्विट भोइस भनेर। Okay, thank you very much for your message. Devraj घिमिरेजी, happy Valentine Day in advance to you भन्नुभएको छ। Okay, thank you very much तपाईँलाई पनि। शेख केसजी लेख्नुहुन्छ, I miss you भनेर। ओके, भीमबहादुर बोहराजी लेख्नुहुन्छ, मलाई त हेरेकै छ दिदी भन्नुभएको छ। ओके, एनिवेज, रामु भुसालजी लेख्नुहुन्छ, हेलो भनेर, हाई। प्यासी समीरजी लेख्नुहुन्छ, मेरो एसएमएस किन नपढेको भन्नुभएको छ। ओके, एक्चुअली छुटेको हुनसक्छ, I'm so sorry for that. Milan Raiji लेख्नुहुन्छ, hi good morning, I am in India र मलेसियामा भएको लक्ष्मण भाइलाई सम्झेको छु भन्नुभएको छ। ओके, त्यसै गरी भू एलकेसीजी लेख्नुहुन्छ, हजुरको प्रोग्राम हेरिरहेको छु तर खास के हो बुझेन भन्नुभएको छ। ओके, भर्खरै मात्र फेसबुक लगइन गर्नुभएको छ भने यहाँ हुनुहुन्छ म सुरक्षाको साथमा र प्रोग्राम हो SMS live that comes to you only on OS Nepal. यहाँले आफ्नो व्यक्तिहरूको लागि, आफन्तजनहरूको लागि, आफूलाई मन पर्नु भएको व्यक्तिहरूको लागि, आफ्नो हस्बेन्ड, वाइफ, पेरेन्ट्स जो हुनुहुन्छ आफ्नो रिलेटिभ्सहरूको लागि मेसेज डेडिकेसन गर्न सक्नुहुन्छ। तपाईँहरूको मेसेज मैले तपाईँहरूको लभड वान सामु पुर्याउने काम गर्छु। सो गोविन्द सुनुवारजी लेख्नुहुन्छ, मर्निङ the, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अल my Facebook फ्रेन्ड्सलाई मिस गरिरहेको छु भनिदिनु होला, म अहिले मलेसियाबाट भन्नुभएको छ। ओके, थिरबहादुर श्रेष्ठजी लेख्नुहुन्छ, रोल अप भइरहेछ मेसेज, वेट म फेरि पनि रिफ्रेस गर्छु सो that मैले यहाँहरूको मेसेज कम्प्लिटली पढ्न पाऊँ। कहिलेकाहीँ मेसेजेसहरू यति छिटो छिटो रोल अप हुन्छ, I can not control, कति मेसेजहरू आधामै जान्छ। So I need to manage these all kinds of thing. तपाईँहरूले कुनै मेसेज छुट्यो भने, कहिलेकाहीँ पढ्नमा रोल ओभर भयो भने चाहिँ आइम सो सरी भन्न चाहन्छु, मैले जानेर गरेको होइन, it's technology, त्यही भएर टेक्नोलोजीमा कहिलेकाहीँ इरर आउँछ। एनिवेज, यहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ। र भर्खरै मात्र फेसबुक ट्युन इन गर्नुभएको छ भने, भर्खरै मात्र फेसबुक लाइभ हेरिराख्नु भएको छ भने यहाँहरू हुनुहुन्छ एसएमएस लाइभ जुन आउने गर्छ ओएस नेपालमा र साथ दिइरहेको छु म सुरक्षा पोखरेलले। यहाँहरूले मेसेजेसहरू पठाउनुहोला, तपाईँको मेसेज म तपाईँहरूको लभड वान सामु पुर्याउने काम गर्छु र यहाँहरूको मेसेज मैले डेलिभर गर्ने काम गर्छु। तपाईँहरूको मेसेजेसहरू, कसैको बर्थडे परेको छ, विस गर्नु मन छ भने चाहिँ यहाँहरूले आफ्नो लभड वान्सलाई हाम्रो प्रोग्रामको थ्रुबाट मेसेज पठाउन सक्नुहुन्छ। तपाईँहरूको मेसेज म तपाईँको लभड वान सामु पुर्याउने काम गर्छु। ओके, फेरि पनि मेसेज पढ्नतर्फ लाग्छु र मेसेज पठाउनु भएको छ लालबहादुर पराजुलीजीले, हेलो नमस्कार, के गर्दै हुनुहुन्छ भन्नुभएको छ। हेलो, म तपाईँहरूको मेसेज तपाईँहरू कन्भे गरिरहेको छु तपाईँहरूको लभड वान सामु। रमेश बिसी रोल्पालेजी लेख्नुहुन्छ, दर्शन नमस्ते, जय नेपाल सिस्टर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। ओके, म एकदम ठिक छु, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। चन्द्र अधिकारीजी लेख्नुहुन्छ, हाई दिदी, के छ केटिएमको खबर भनेर। केटिएमको खबर एकदम कुल कुल छ, अलिक जाडो छ आज।
डबल बोहराजी लेख्नुहुन्छ, nice looking, miss you too दिदी भन्नुभएको छ। Okay, thank you very much for your message. Khuman Sinjali Magarji लेख्नुहुन्छ, हेलो दी, सन्चै हुनुहुन्छ, म मलेसियाबाट भन्नुभएको छ। How sweet of you, thank you so much for your message. त्यसै गरी पूजाजी लेख्नुहुन्छ, हाई गुड मर्निङ, हाई the good morning भनेर, हेलो गुड मर्निङ। त्यसै गरी दिल्ली ढुङ्गेलजी लेख्नुहुन्छ, नो रिड my message भनेर उहाँले हाँसेको इमो पठाउनु भएको छ। मैले यहाँको मेसेज पढिसकेको छु, कुनै कुनै मेसेज छुट्छ, I'm so sorry for that, मैले कतिचोटि भनिसकेको छु। शङ्कर ठकुल्लाजी लेख्नुहुन्छ, I'm so sad and you the भन्नुभएको छ। त्यसरी स्याड नहुनु होला, केही रिजनले स्याड हुनुभएको छ भने चाहिँ प्लिज स्माइल, यहाँको स्माइल म्याटर है। म एकदम खुसी हुन्छु यहाँ खुसी हुनुभयो भने चाहिँ। त्यसै गरी निलु गैरेजी लेख्नुहुन्छ, हेलो दी भनेर, हाई। विकास खनालजी लेख्नुहुन्छ, मेरो त नपर्ने हो भन्नुभएको छ। ओके, यहाँको मेसेज रिफ्रेस हुँदाखेरि कतै पुग्यो होला, एक्चुअली सबै मेसेज एकैचोटि लोड हुँदैन, I need to say this है। प्रेम कुमार लामिछाने गुरुङजी लेख्नुहुन्छ, हाई the good morning, म चितवन हाल कतारबाट ओएस नेपालको प्रोग्राम मार्फत नेपालमा रहनुहुने सम्पूर्णलाई सम्झन चाहन्छु and specially I remember my family भन्नुभएको छ। Okay, thank you very much for your message. Nabin तामाङजी लेख्नुहुन्छ, हाई दिजु, सन्चै हुनुहुन्छ भनेर, एकदम ठिक छु, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। केशव भट्टराईजी लेख्नुहुन्छ, hi how are you sister, के छ खबर भन्नुभएको छ। एकदम ठिक छ खबर। इजोन मगरजी लेख्नुहुन्छ, I love you दिदी भनेर, thank you so much, I love you too है। OS Nepal family loves you as well. त्यसै गरी लभली सुदीपजी लेख्नुहुन्छ, हाई गुड मर्निङ दिदी भनेर, okay, thank you very much for your message. AS Rawalji लेख्नुहुन्छ, hi sis cute, I am from Korea भन्नुभएको छ। Okay, thank you very much for your message. यहाँले आफ्नो मान्छेको लागि पनि मेसेज पठाउन सक्नुहुन्छ, केही सन्देश छ भने यहाँले दिन सक्नुहुन्छ। ओके, मेसेजहरू आइरहेछ, एक्चुअली मैले मेसेज डेडिकेसन्स लिइरहेको छु है, यहाँहरूको मेसेज नछुटोस् भनेर। तेजु कटुवालजी लेख्नुहुन्छ, हाई सन्चै हुनुहुन्छ, म जापानबाट नेपाल, ओके नेपालको माहौल कस्तो छ भनेर, ठिकठाक छ, म त एकदम ठिक छु, नेपालको पनि हालखबर एकदम ठिक छ। सरू कार्की भट्टजी लेख्नुहुन्छ, हाई दिजु के छ खबर, आज मेरो मेसेज ममको लागि हो, युएसमा हुनुहुन्छ, so mom I love you and miss you भन्नुभएको छ। वीरेन्द्र कठरिया वीरेनजी लेख्नुहुन्छ, हेलो दिदी नमस्कार, मलेसियाबाट फेसबुक लाइभ हेरिरहनु रहेको छु एन्ड मेरो साथीहरूलाई सम्झन चाहन्छु, रविन्द्र, नवराज, हिम्मत, हेलु, राम, उमेश, तीर्थ कुमार, ओके मिस you दिदी भन्नुभएको छ। Okay, thank you very much for your message. Deepak रिजालजी लेख्नुहुन्छ, हाई फ्रम एनजेड भनेर न्युजिल्यान्डबाट, हेलो। त्यसै गरी ईश्वर बगालेजी लेख्नुहुन्छ, hi the, I'm missing for Magarni sister भन्नुभएको छ। ओके, विकास खनालजी लेख्नुहुन्छ, हामीलाई एसएमएस नलेख्दा नि हुने रहेछ, नहेरे किन लेख्नु होइन र भन्नुभएको छ। ओके, मेसेज नहेर्ने होइन, मैले मेसेजेसहरू सबै हेरिरहेको छु एक्चुअली, तर रोल डाउन हुँदाखेरि कहिलेकाहीँ कुनै मेसेज छुट्छ, मैले कतिचोटि भनिसकेको छु, यहाँले बुझ्नुपर्ने, यहाँ त रिसाउनु भएछ, आम सो सरी, मैले कान समात्छु है, त्यस्तो चाहिँ नभन्नु होला, यहाँको मेसेज छ हामीहरू छौँ, त्यही भएर मेसेज पठाउँदै गर्नु होला। I'll be waiting for your message in near future as well. त्यसै गरी शान्ता मगर्जी लेख्नुहुन्छ, मेरो सलिनालाई मिस you छ है सिस, हजुरलाई पनि भन्नुभएको छ। How sweet of you, thank you so much. Khuman Sinjali Magarji लेख्नुहुन्छ, दिजु म कार्यक्रम कति बजेदेखि सुरु हुन्छ नि भन्नुभएको छ। अहिलेको टाइममा प्रोग्रामको कुनै एउटा फिक्स सेड्युल छैन, but it comes to you every day live है, एभ्री डे आउँछ। सो त्यसको लागि चाहिँ यहाँले फलो बटनमा क्लिक गर्नु होला, सो that live आउँदाखेरि चाहिँ यहाँलाई नोटिफिकेसन आओस्। धड्कन तामाङजी लेख्नुहुन्छ, हाई the नमस्ते, म मलेसियाबाट नेपालमा हुने सम्पूर्णलाई धेरै मिस गरिरहेको छु भन्नुभएको छ। त्यसै गरी प्रवेश शर्माजी लेख्नुहुन्छ, can you scroll up Diyul भनेर। ओके स्योर, एक्चुअली मैले यहाँ ल्यापटपबाट चलाइरहेको छु, so it's very hard for me to do, तर मैले तपाईँको मेसेज पढिसकेको छु, यहाँले चाहिँ मेसेज पठाउँदाखेरि आफ्नो मान्छेलाई पनि सम्झिन सक्नुहुन्छ, फेरि पनि भन्न चाहन्छु। ओके, प्यासी समीरजी लेख्नुहुन्छ, सानुलाई प्लिज कल this number भन्नुभएको छ। ओके सानुजी, तपाईँले एसएमएस लाइभ हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो प्यासी समीरजीलाई कल गरिदिनु होला। पुरन घिमिरेजी लेख्नुहुन्छ, हेलोजी भनेर, हेलो। त्यसै गरी विजय चेपाङजी लेख्नुहुन्छ, हेलो नमस्ते दी, म साउदीबाट गाउँ र घरको फ्यामिली हजुरको कार्यक्रम र हजुरलाई सम्पूर्ण फ्रेन्डहरूलाई मिस गरेको छु भन्नुभएको छ। Okay, thank you so much for your message. त्यसै गरी सुर्जा भाइजी लेख्नुहुन्छ, I love this program, नेपालको खबर कस्तो छ भन्नुभएको छ। एकदम ठिक छ, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। दिल कुमार भुजेलजी लेख्नुहुन्छ, हाई सिस के छ, जापानबाट खाना खानुभयो भन्नुभएको छ। Actually thank you very much for your message, तर मैले अहिलेसम्म पनि खाना खाएको छैन आज पनि है।
रुमिता ओलीजी लेख्नुहुन्छ, hi the, miss you and मेरो बिएफलाई मिस you भनिदिनु भन्नुभएको छ। Okay, thank you very much for your message. त्यसै गरी टिकाराम साउदजी लेख्नुहुन्छ, हाई हेलो भनेर, हेलो। विजय बुढा मगर लेख्नुहुन्छ, हाई सिस, म बराइनबाट, I like you भन्नुभएको छ। Okay, thank you very much. Mahen Rupa Kheti दाहालजी लेख्नुहुन्छ, हेलो बहिनी, how are you? यम बुद्धको बारेमा real story if you can भन्नुभएको छ। ओके, उहाँलाई मैले रेस्ट इन पिस भनिसकेको छु र रियल स्टोरी चाहिँ मलाई पनि त्यति धेरै थाहा नभएको रिजनले गर्दाखेरि चाहिँ मैले यहाँलाई के जवाफ दिने होला। बाबुराम तीर्थ बस्नेतजी लेख्नुहुन्छ, नमस्कार ओएस नेपाल हेर्नुहुने सबैलाई अनि सञ्चालक हजुरले मेरो घर रामेछाप, म कतार दोहाबाट सबभन्दा पहिले मलाई चिन्नुहुने सबैलाई सम्झन चाहन्छु र मेरो परिवारलाई सम्झन चाहन्छु भन्नुभएको छ। Okay, thank you so much. Dilu कान्छाजी लेख्नुहुन्छ, हाम्रो आउँदैन होला, I miss you सञ्चालिका भन्नुभएको छ। यहाँको मेसेज पनि मैले पढिहाल्छु नि, किन नआउनु। एक्चुअली मेसेज पठाउनु भएपछि डेफिनेटली मैले पढ्छु, तर मेसेज चाहिँ पठाउनुपर्छ। प्रवेश शर्माजी लेख्नुहुन्छ, when did you read my message भनेर। ओके, मैले यहाँहरूको मेसेज पढिसकेको छु, किन त्यसरी रिसाउनु भयो? नरिसाउनु होला, मैले भनिसकेको छु रोल हुँदाखेरि चाहिँ कति मेसेजेसहरू छुट्छ, त्यही भएर यहाँहरूले कुरा बुझ्नुपर्छ, यहाँहरूले नबुझे कसले बुझ्छ है। जीपी रिजालजी लेख्नुहुन्छ, बहिनी आज मेरो भाइ मुकुन्दको बिहे छ तर म जान सकिनँ, उसलाई हार्दिक बधाई भन्न चाहन्छु, म दुबईमा छु भन्नुभएको छ। ओके, जीपी रिजालको भाइ मुकुन्दजीको आज उहाँ चाहिँ वैवाहिक सम्बन्धमा बाँधिँदै हुनुहुँदो रहेछ, उहाँलाई एकदम धेरै धेरै बधाई भन्न चाहन्छौँ हामी ओएस नेपालको फ्यामिलीको तर्फबाट पनि। त्यसै गरी ओके, मेसेजेसहरू आइरहेछ, रिपिट मेसेज चाहिँ मैले पढिरहेको छैन। प्रकाश पौडेलजी लेख्नुहुन्छ, मेरो मनको रानी सुरक्षालाई I love you भनिदिनु भन्नुभएको छ। ओके, ठिक छ, मैले भनिदिन्छु एक्चुअली, तर मेरो नाम जस्तै भएर म चाहिँ एकछिन सक्ड भएर आँखा ठुल्ठुलो भएर, एनिवेज नाम एउटै भएपछि आफ्नो नाम भएपछि कहिलेकाहीँ जित्न सक्छ। त्यसै गरी पिआरएन नेपालीजी लेख्नुहुन्छ, हाई सिस, जय Nepal, good morning. Okay, good morning भन्नुभएको छ, thank you very much for your message. त्यसै गरी आनन्द जीसी छेत्रीजी लेख्नुहुन्छ, नमस्कार, I am from Qatar, I miss all my family and friends भन्नुभएको छ। ओके, सुदन ढकालजी लेख्नुहुन्छ, हाई दी, सन्चै हुनुहुन्छ भनेर। हेलो, म एकदम ठिक छु, I hope तपाईँ पनि ठिक हुनुहुन्छ होला। सुरज किलबिसजी लेख्नुहुन्छ, हाई हजुर को हो चिन्नु पर्यो भन्नुभएको छ। ओके, मैले भनिसकेको छु this program is SMS live र प्रोग्राम आउने गर्छ ओएस नेपालमा लाइभ र साथ दिइरहेको छु म सुरक्षा पोखरेलले। ओके, निर कुमार बस्नेतजी लेख्नुहुन्छ, सृजना कटुवाल भान्जीको जन्मदिनको शुभकामना भन्नुभएको छ। ओके सृजनाजी, यहाँको आज बर्थडे रहेछ, many many happy returns of the day. Anurag दल्लाकोटीजी लेख्नुहुन्छ, हजुर कहिले कुन ठाउँबाट हो भन्नुभएको छ। ओके, अहिले म काठमाडौँको बानेश्वरबाट यहाँहरू सामु लाइभ आइरहेको छु। त्यसै गरी यमुदास निङ खेवादिङ लेख्नुहुन्छ, दी तपाईँको आँखा मन पर्यो मलाई भन्नुभएको छ। Okay, thank you very much. त्यसै गरी सागर ढकाल नितुजी लेख्नुहुन्छ, हाई सिस गुड मर्निङ, म झापा हाल कतारबाट, मेरो बच्चा भएको छ, त्यसमा मलाई बधाई दिने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु भन्नुभएको छ। ओके सागरजी, यहाँलाई धेरै धेरै बधाई छ हाम्रो ओएस नेपाल फ्यामिलीको तर्फबाट पनि। ओके, मेसेजेसहरू आइरहेछ। प्रकाशजी लेख्नुहुन्छ, हाई दी नमस्ते, I'm Prakash Pathak from New Delhi, म मेरो अल फ्रेन्डहरूलाई मिस गरेको छु अनि तपाईँलाई पनि भन्नुभएको छ। Okay, thank you so much, मैले पनि यहाँलाई धेरै धेरै मिस गरेको छु। तुलसीराम कवरजी लेख्नुहुन्छ, हेलो नमस्ते, म दाङबाट, मेरो जिएफलाई मिस गरेको छु भन्नुभएको छ। लाक्पा शेर्पाजी लेख्नुहुन्छ, हेलो भनेर। ओके, हाई मैले रिटर्न दिएँ, how are you भन्नुभएको छ। I am fine, thank you very much for your question. त्यसै गरी विक्रम स्यानबा सिन्धुलीजी लेख्नुहुन्छ, हाई दिदी सन्चै, I miss you all my family members with फ्रेन्ड्सलाई मलेसियाबाट miss गर्दा सिसलाई पनि फ्रम सिन्धुली now Malaysia भन्नुभएको छ। Thank you very much. Navrajji लेख्नुहुन्छ, तिम्रो जस्तो दारा मन पर्यो भन्नुभएको छ। Okay, thank you very much, I'm blushing है, एक्चुअली मलाई लाज लागिरहेछ। रिजन तामाङजी लेख्नुहुन्छ, हाई दी के छ हजुरको खबर, नेपालको खबर के छ भन्नुभएको छ। एकदम ठिक छ हाम्रो खबर, नेपालको पनि एकदम ठिक छ। प्रभात रुम्बा तामाङजी लेख्नुहुन्छ, हाई सिस, म कुवेतबाट, I miss you, I love this program भन्नुभएको छ। Thank you very much. Ishwar बगालेजी लेख्नुहुन्छ, हेलो दी, मेरो मेसेज मगर्नी सीतासम्म पुर्याइदिनु, मैले धेरै धेरै सम्झेको छु भनिदिनु ल भन्नुभएको छ। Okay, thank you very much. Sukh Raiji लेख्नुहुन्छ, I miss you OS Nepal, I like you भन्नुभएको छ। त्यसै गरी मङ्गोलियन केटो म लेख्नुहुन्छ, hi sis how are you भनेर, हेलो I'm fine. Dhiraj अधिकारीजी लेख्नुहुन्छ, हाई दी, म युएसएबाट हो भन्नुभएको छ। Okay, thank you very much for your message. Bikram Bhujelji लेख्नुहुन्छ, हाई the, how are you भनेर। Hello, I am fine, thank you very much. Dinesh Kumar बजगाईजी लेख्नुहुन्छ, हाई मिस you, के छ खबर भन्नुभएको छ। बेलराम गुरुङजी लेख्नुहुन्छ, good morning sis, good morning दिदी, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होला, अनि मेरो वाइफलाई सम्झेको छु भनिदिनु ल, I miss you my family, मेरो साथीहरूलाई मिस गरेको छु भनिदिनु दिदी, I'm from Saudi Arabia, घर चाहिँ लमजुङ भन्नुभएको छ। Okay, thank you very much for your message. मैले यहाँको मेसेज पढिसकेको छु। गोपाल चन्द ठकुरीजी लेख्नुहुन्छ, म तिमीलाई सम्झेर बस्छु भन्नुभएको छ। ओके, तेज प्रसाद भूषालजी लेख्नुहुन्छ, you're lying भनेर। के झुट बोलेर मैले त्यस्तो? एक्चुअली मेसेजेसहरू आइरहेको छ, मैले पढिरहेको हुन्छ, सबै मेसेज कभर गर्छु। मैले यहाँहरूको मेसेज नपढेर कसले पढ्छ होइन, यहाँले पठाइसकेपछि मैले यहाँहरूको मेसेज यहाँहरूको लभ्ड वान्ससम्म पुर्याउने काम गर्छु। त्यही भएर कुनै मेसेज छुट्यो भने चाहिँ प्लिज माइन्ड नगर्नु होला, त्यसको लागि म अग्रिम सरी भन्न चाहन्छु। खुमान सिन्जालीजी लेख्नुहुन्छ, दिजु म यो कार्यक्रम धेरैचोटि हेरेको छु भन्नुभएको छ। यो कार्यक्रममा धेरैचोटि मेसेज पढिरहेको छु, पढिनँ भन्न खोज्नु भयो होला। एक्चुअली त्यस्तो होइन, रोल ओभर हुँदाखेरि चाहिँ I need to do very fast fast, सबै मेसेज एकैचोटि लोड हुँदैन। एक्चुअली पुरानो गइसकेको message I can not retrieve, त्यही भएर। सुमन थापाजी लेख्नुहुन्छ, नमस्कार दिदी, मेरो साथी शिवहरि रोकाको आज बर्थडे हो, ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु, तपाईँलाई पनि मिस you ल भन्नुभएको छ। How sweet of you, thank you very much. Okay, Shivhari रोकाजीको आज बर्थडे रहेछ, many many happy returns of the day, happy birthday to you OS Nepal फ्यामिलीको तर्फबाट पनि। खड्का मल्लजी लेख्नुहुन्छ, हेलो सुरक्षाजी नमस्ते, म साउदी अरबबाट सुर्खेतमा हुने मेरो प्यारी श्रीमती गीता र छोरीहरू दीक्षा, प्रतीक्षा, समीक्षा र छोरा प्रदिश एवं सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु, धन्यवाद भन्नुभएको छ। Thank you very much for your message. आउने दिनमा पनि मेसेज पठाउनु होला। प्रवीण गेवालीजी लेख्नुहुन्छ, हेलो लुकिङ सो ब्युटिफुल भन्नुभएको छ। Thank you so much for your message. Okay, फेरि पनि प्रवीण गेवालीजीको मैले मेसेज पढिसकेको छु, अर्को मेसेज लिनतर्फ जाँदैछु। सुशान्त घमलजी लेख्नुहुन्छ, I miss my family, all my family members भन्नुभएको छ। Thank you very much for your message. Dhiraj अधिकारीजी लेख्नुहुन्छ, हाई भनेर, हेलो। त्यस्तै गरी अर्को मेसेज पठाउनु भएको छ गोविन्द्र अधिकारीजीले, हाई दी, खै दङ्गाली भाइको एसएमएस त पढ्नु भएन नि भन्नुभएको छ। ओके, मैले पढिसकेको छु र कुनै कुनै मेसेज छुट्यो भने चाहिँ I'm so sorry for that भनेर मैले धेरैचोटि भनिसकेको छु र मेसेजहरू त्यति धेरै छुट्दैन, यहाँहरूको मेसेजेसहरू आइरहेको छ, मैले मेसेज डेडिकेसन्स लिइरहेको छु अहिलेको पालिमा। श्याम मगरजी लेख्नुहुन्छ, मैले त खाना नखाए पनि त्यत्तिकै अघ्यायो मेरो पालो नै नआउँदा भन्नुभएको छ। ओके, यहाँको पालो आइसकेको छ श्यामजी, मेरो तर्फबाट स्पेसल्ली यो मेसेज डेडिकेसन चाहिँ यहाँको लागि। खुसी रहनुहोला र यहाँको दिन एकदम शुभ रहोस् भन्न चाहन्छु। त्यसै गरी कुमार मगरजी लेख्नुहुन्छ, हेलो भनेर, हाई। तुलसीराम गेवालीजी लेख्नुहुन्छ, hi how are you, I'm from Dubai भनेर। Thank you very much for your message. Rekh बहादुरजी लेख्नुहुन्छ, हाई गुड मर्निङ सिस, म टेरिया मगरलाई धेरै धेरै बधाई भन्न चाहन्छु भन्नुभएको छ। Okay, thank you very much. त्यसै गरी शिवराज जप्रेलजी लेख्नुहुन्छ, गुड मर्निङ भन्नुभएको छ, हेलो गुड मर्निङ। केदार कार्कीजी लेख्नुहुन्छ, हाई दिदी, मेरो घर सिन्धुली हो, अहिले मलेसियाबाट, के छ दिदी खबर भन्नुभएको छ। एकदम ठिक छ, होप गर्छु तपाईँ पनि ठिक हुनुहुन्छ होला भनेर। सञ्जय बिसीजी लेख्नुहुन्छ, हाई the दर्शन भनेर, हेलो। त्यसै गरी सुनिल उराउजी लेख्नुहुन्छ, हाई the नमस्कार, के छ नेपालको खबर, म दुबईबाट भन्नुभएको छ। एकदम ठिक छ नेपालको खबर र तपाईँको पनि खबर ठिक छ होला भन्ने आशा गर्छु। धन आलेजी लेख्नुहुन्छ, मेरो मेसेजको नो रिप्लाई भनेर। ओके धनजी, मैले यहाँको मेसेज पढिसकेको छु। अमर तामाङजी लेख्नुहुन्छ, hi the, I'm Amar Tamang from Malaysia and how you भन्नुभएको छ। I'm fine. प्रवेश शर्माजी लेख्नुहुन्छ, कुनै होइन धेरैजनाको छुटेको छ भनेको छ। Actually I'm so sorry for that, मैले जानेर गरेँ होइन। एक्चुअली यही कमेन्ट यो कम्प्लेन आउँदाखेरि चाहिँ मेरो मुटु पनि छिया छिया हुन्छ। एक्चुअली यहाँहरूको मेसेज छुटाउने मेरो कुनै नियत होइन है, यो चाहिँ टेक्निकल प्रब्लम हो। रोहित तामाङजी लेख्नुहुन्छ, hi Preeti, how you, I really like your voice भन्नुभएको छ। Okay, and I want to say miss you my dear guys भन्नुभएको छ। ओके, सबैजनालाई मिस गर्नुभएको छ। Thank you very much for your message. Bindas Saurabhji लेख्नुहुन्छ, हाई दिदी सन्चै नमस्ते, कता अर्घाखाँचीदेखि हो म। Okay, say hi to Santana Mukesh all friend भन्नुभएको छ। ओके, त्यसै गरी इन्दिरा दाङ्गी छेत्रीजी लेख्नुहुन्छ, हाई the how are you भनेर, hello I'm fine, thank you very much. Khulal रेग्मीजी लेख्नुहुन्छ, हाई नाइस भोइस भन्नुभएको छ। Thank you very much for your compliment. Pawan Adhikari लेख्नुहुन्छ, hi sis how are you भनेर, I'm fine.
रोमियो शर्माजी लेख्नुहुन्छ, दिदी नमस्ते, म जापानबाट, मिस you दिदी, अल फ्यामिली एन्ड फ्रेन्ड्स भन्नुभएको छ। राजीव सुवेदी लेख्नुहुन्छ, दारा चाहिँ मन पर्यो भनेर। ओके, फेरि I'm blushing actually, मलाई यस्तो कमेन्ट गर्दाखेरि I feel like so shy के। रोशन लामाजी लेख्नुहुन्छ, मेरो जिएफलाई मिस गरेको छु भनिदिनु है, फ्रम इराक भन्नुभएको छ। ओके, त्यसै गरी हिमराना मगर अर्घखाँचीजी लेख्नुहुन्छ, हाई नमस्कार, I miss you, good program छ भन्नुभएको छ। How sweet of you, thank you very much. Durga दर्लामीजी लेख्नुहुन्छ, I like your program, हजुरको कार्यक्रमको लागि शुभकामना छ भन्नुभएको छ। Thank you very much, how sweet of you. ह्यान्सीजी लेख्नुहुन्छ, हेलो गुड मर्निङ भनेर। ओके हेलो। प्रकाशजी लेख्नुहुन्छ, hello it's me Prakash Subedi from United States of America, I miss you all my relatives and friend from Nepal भन्नुभएको छ। ओके, त्यसै गरी योगेन्द्र कार्कीजी लेख्नुहुन्छ, हाई सिस नमस्ते, म दुबईबाट, घर भोजपुर, मेरो सम्पूर्ण साथीहरूलाई सम्झेको छु भन्नुभएको छ। लोकेश ज्यानजी लेख्नुहुन्छ, ब्युटी होइसिन्छ तपाईँ भनेर। ओहो, I'm blushing, thank you very much. त्यसै गरी मेसेज पठाउनु भएको छ प्रवेश शर्माजीले, फेरि कम्प्लेन गर्नुभएको छ, एकजनाको 10 मेसेज मिस भएको छ भने अरू कति कतिको मिस हेलो छ डियर you भन्नुभएको छ। ओके, सो स्याड है, मैले जानेर गरेँ होइन, कतिचोटि भन्छ। एक्चुअली यो प्रब्लमको समाधान पनि लिएर म डेफिनेटली आउँछु। यहाँले मलाई यति धेरै कम्प्लेन गर्नुभएको छ, यसको बारेमा त मैले सोच्नै पर्छ। सुरज नेपालजी लेख्नुहुन्छ, नानु के छ खबर तिम्रो? म सुरज, म मेरो फेसबुक फ्रेन्ड सबैजनालाई सम्झन चाहन्छु अनि सबैभन्दा कज फ्रेन्ड्स SSS पुरा नेम दिँदिनँ भन्नुभएको छ। अब समन स्पेसललाई धेरै धेरै सम्झिनु भएको छ। एनिवेज, टिका प्रसाद नेउपानेजी लेख्नुहुन्छ, हाई नमस्ते सिस भनेर। हेलो। रोमियो शर्माजी लेख्नुहुन्छ, मेरो मेसेज खै पढेको भनेर। एक्चुअली मैले यहाँको मेसेज पढिसकेको छु, मलाई याद छ रोमियोजी, सो एकचोटि चेक गर्नु होला है, मैले पढिसकेको छु। कान्छा गुरुङजी लेख्नुहुन्छ, hi sis how are you, I'm from Japan भनेर। अजय कटवालजी लेख्नुहुन्छ, hi sis good morning, you looking nice भन्नुभएको छ। ओके, त्यसै गरी कालीको काले म लेख्नुहुन्छ, हेलो दी सन्चै हुनुहुन्छ दी, मेरो घर बागलुङ, म पर्वतमा हुने सम्पूर्ण मित्रहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ। त्यसै गरी डिसी पूर्णजी लेख्नुहुन्छ, मर्निङ सिस भनेर। Okay, thank you very much for your messages. यो मेसेजेसहरू कति धेरै आइरहेछ, मैले कुनै मेसेज पनि स्किप चाहिँ गरेको छैन खास, आफै आफै स्लाइड डाउन रोल ओभर भएको रिजनले गर्दाखेरि चाहिँ I need to manage all this kinds of things. यहाँले माइन्ड गर्नुहुन्न होला भन्ने आशा छ मलाई। इनोसेन्ट बोय अल्भिनजी लेख्नुहुन्छ, hi sis how are you, मेरो घर चितवन हो, अहिले दुबईमा छु, मेरो जिएफले मलाई बिर्सिएको जस्तो छ, उसलाई धेरै मिस गरेको छु भनिदिनु ल भन्नुभएको छ। ओके, मैले यहाँको मेसेज डेलिभर गरिसकेको छु। मनोज श्रेष्ठजी लेख्नुहुन्छ, हेलो सुर, गुड मर्निङ फर you भन्नुभएको छ। ओके, अब त गुड आफ्टरनुन भइसकेको छ actually. Thank you so much for your message. Bhuwan Khadkaji लेख्नुहुन्छ, हाई नमस्कार, हाल मलेसियामा, मेरो घर उदयपुर भन्नुभएको छ। Okay, thank you very much for your message. त्यसै गरी नवराजी लेख्नुहुन्छ, जापानबाट हो म भन्नुभएको छ। ओके, छविराज श्रेष्ठजी लेख्नुहुन्छ, तपाईँको तिज चाहिँ साह्रै मन पर्यो भनेर। Okay, thank you very much for your comment. त्यसै गरी मदन हमालजी लेख्नुहुन्छ, नाइस स्विट भनेर। नवीन पोखरेलजी लेख्नुहुन्छ, हेलो दिदी भनेर, हाई। कृष्ण चापागाईजी लेख्नुहुन्छ, हाई भनेर, हेलो। त्यसै गरी प्रिन्स लभजी लेख्नुहुन्छ, नमस्ते भनेर, हेलो नमस्ते। ऋतु बुढाजी लेख्नुहुन्छ, खडक बुढा ओके भन्नुभएको छ। कोही उहाँलाई सम्झिन चाहनुहुन्छ होला सायद। कुल घिमिरेजी लेख्नुहुन्छ, I have to say good to you all through this channel, bye भन्नुभएको छ। Okay, thank you so much. त्यसै गरी मिरक सुब्बाजी लेख्नुहुन्छ, hi sis, I am from Korea, आज मेरो बाबुहरू वाइफ अरुणालाई धेरै मिस गरेको छु भन्नुभएको छ। पदम तामाङजी लेख्नुहुन्छ, हाई दिदी, मेरो घर सिन्धुली, हाल मलेसियाबाट भनेर। दिलु कान्छाजी लेख्नुहुन्छ, हेलो सञ्चालिका sis, I miss you, Teria Magar too sis Sanchalika, thank you so much भन्नुभएको छ, thank you very much. त्यसै गरी दुर्गा गुरुङजी लेख्नुहुन्छ, गुड नाइस भनेर। Okay, hello, thank you very much for your compliment. र मेसेजेसहरू आइरहेको छ, म तपाईँहरूको मेसेज डेडिकेसन्सहरू लिइरहेको छु। टिका प्रसाद नेउपानेजी लेख्नुहुन्छ, हाई दी, म कुवेतबाट, सबै फ्रेन्डहरूलाई मिस गरिरहेको छु भनिदिनु भन्नुभएको छ। त्यसै गरी विक्रम भुजेलजी लेख्नुहुन्छ, हेलो दी, मेरो जिएफ गीतालाई धेरै सम्झेको छु भनिदिनु ल भन्नुभएको छ। ओके, मैले भनिदिइसकेको छु।
राइट, प्रशान्त कुँवरजी लेख्नुहुन्छ, हाई दी, हजुर धेरै हँसिलो हुनुहुन्छ भन्नुभएको। Okay, thank you very much for your comment. प्रशान्त कुँवरजीले त्यसो लेख्नु भएको छ है। रमेश रुम्बाजी लेख्नुहुन्छ, Hi sis, I'm from Malaysia, घर भोजपुर, सबै साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। Okay, thank you very much for your message. Harpal बान्तोवाजी लेख्नुहुन्छ, wow looking so beautiful sis भन्नुभएको छ। How sweet of you, thank you very much. त्यसै गरी टिकाराम साउदजी लेख्नुहुन्छ, हाई के छ हाल खबर भनेर, एकदम ठिक छ। अलराइट फ्रेन्ड्स, मैले आज यहाँहरूको मेसेजेसहरू पढेँ, एकदम रमाइलो भयो। मैले यहाँहरूको मेसेजेस यहाँको लभड वान सामु पुर्याउने काम गरिरहेको थिएँ र अहिलेको पालिमा चाहिँ टाइमले मलाई टाटा बाई बाई भन्नुपर्छ भनेर सङ्केत गरिसकेको छ। र त्यति मात्र होइन, यहाँहरूको मेसेजेसहरू आयो, कति मेसेजेसहरू छुट्यो पनि होला। I'm so sorry for that, मैले जानेर गरेँ होइन, टेक्निकल प्रब्लम भएको हुनसक्छ, रोल ओभर हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ। सो त्यसको लागि चाहिँ यहाँहरू नरिसाउनु होला, तपाईँहरूले यो कुरा त बुझिदिनुपर्छ। एक्चुअली यहाँहरूले बुझ्नुहुन्छ तब त हामी छौँ। भोलि फेरि एउटा नयाँ एपिसोड लिएर म सुरक्षा पोखरेल उपस्थित हुन्छु। यहाँहरू हेर्दै गर्नुहोला ओएस नेपाल। यहाँ एकदम धेरै सरप्राइजेसहरू छ ओएस नेपालमा, सो स्टे ट्युन भन्न चाहन्छु। र अहिलेको लागि मैले यहाँहरूलाई टाटा बाई बाई भन्नुपर्छ। Have a good day, यहाँहरू राम्रोसँग बस्नुहोला and take care of yourself. Bye.